आज पर्सा जिल्ला अदालतबाट साधारण तारिकमा रिहा भएको छु र सम्पूर्ण अभियन्ता साथीहरूलाई र देश र विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई, साथै वीरगञ्ज पर्सावासी साथीहरूलाई र नागरिकहरूलाई म के भन्न चाहन्छु भने, म 4 गते बेलुकादेखि मेरो लागि अहोरात्र यस्तो गर्मीमा पनि, यस्तो घाममा पनि तपाईँहरू आएर जुन म थुनिँदा पनि मलाई नथुनिएको जस्तो महसुस, म हिरासतमा बस्दा पनि म नथुनिएको जस्तो महसुस गराइदिनु भयो। र एउटा कुरा के भयो भने, आज म माथि जुन प्रहरी प्रशासनले गरेको जुन दमन छ, त्यो सनातन, वैदिक सनातन धर्ममाथिको चाहिँ नि दमन हो। त्यसले गर्दाखेरि म सम्पूर्ण वैदिक सनातनीहरूलाई एकबद्ध भएर अघि बढ्नलाई आह्वान गर्दछु। साथै अब आउने दिनमा पनि वीरगञ्जवासीहरूले, पर्सावासीहरूले, कलैयावासीहरूले अझ बहादुरीका साथ अघि बढ्नुहुन्छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, सुकुम्बासी र सम्पूर्णलाई म के भन्न चाहन्छु भने एक भएर अघि बढौँ, राष्ट्र बचाउँ भनेर भन्न चाहन्छु। म अहिले धेरै भन्न चाहन्न, अहिले म रिहा भएको छु भर्खर अथक परिश्रमवासीबाट। र म एउटा अन्तिममा के भन्छु भने, हिमाल, पहाड र मधेसको सङ्गम भनेको चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य बोकेर हिँडेको सङ्गम भनेकै दुर्गा प्रसाई हो। र दुर्गा प्रसाई भनेको मधेसको छोरो हो। म झापामै मधेसमै जन्मेको हो। त्यसले गर्दाखेरि म सम्पूर्ण मधेसवासी र पहाड हिमालका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आज रिहा भएको छु र म सबैलाई को सहयोगलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो प्रहरी हिरासतमा बस्दाखेरि जुन म माथि जुन व्यवहार गर्नुभयो तल्लो तहका जुन प्रहरी कर्मचारीहरूले, उहाँहरूको एकदमै सराहनीय थियो। उहाँहरूले मलाई दाजुभाइको जस्तो हिरासतमा बसे पनि मलाई एक किसिमको राम्रो फिल भयो होइन, दाजुभाइको जस्तो व्यवहार गर्नुभयो। उहाँहरूलाई पनि सम्झिन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। वीरगञ्जवासीहरू, त्यसमा पनि यति 70-72 वर्षको यता यहाँ हेर्नुहोस्, 82 वर्षको बुढो मान्छे दाइ हाम्रो है दाइ होइन, लगायत सम्पूर्ण वीरगञ्जवासीहरूलाई जो पीडित हुनुहुन्छ, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेको र ब्याङ्कबाट सुकुम्बासी भएका, घरबारविहीन भएर सडकमा पुर्याएका व्यक्तिहरूदेखि जो भूमिविहीन सुकुम्बासी छ होइन, ती सबैको माया ममताले यत्रो दिन घाम पानी नभनिकन यस्तो गर्मीमा पनि अहोरात्र यो अदालत अगाडि र जिल्ला प्रहरी परिषदमा आएर जुन एउटा दबाब बढाउनु भयो, त्यसमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, भदौ 23 र 24मा जेनजी विद्रोहमा अदालत डढ्यो, अदालतको आत्मा चाहिँ डरेको छैन, भवन मात्रै डढ्यो। आज पनि मैले न्याय पाएको छु। अदालतको आत्मा डरेको छैन, अदालत जिउँदैछ। र म जहिले पनि के भन्छु भने, म भगवानको दर्शन गर्नलाई सिडिओको स्वीकृति लिएर आएको मान्छे, राति म होटलमा बास बसेको बेलामा मलाई आएर प्रहरीले 9 बजी पक्रेर लिएर आयो। भोलिपल्ट मलाई साइबर मुद्दा चलाए र न त्यहाँ बाजा बजेको थियो, न स्टेज थियो, न कुनै ढुङ्गामुढा भएको थियो, न कुनै भाषण भूषण भएको थियो। तर सरकार यति लाचार भएर डरायो होइन। हिजो जुन व्यवहार हिजो ओली सरकारले गर्यो, हिजो सुशीला सरकारले जुन व्यवहार गरिन्, म माथि व्यवहार गरिन् र आज यो सरकारले गर्यो, म नाम लिन चाहन्न, यो सरकारले गर्यो। यो गर्नु भनेको के हो भने सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे र अब घरबारविहीन भएकाको त छँदैछ, अब घरबारविहीन हुनेवालाहरूको पनि नि माथि लात हानेको र दमन गरेको। र त्योभन्दा ठुलो, म भगवतीको दर्शन गर्न आउँदा, गढीमाई माताको दर्शन गर्न आउँदा, गहमाई माताको दर्शन गर्न आउँदाखेरि मलाई दर्शन गर्न जान नदिनु, रोक्नु भनेको चाहिँ यो वैदिक सनातनमाथिको, सनातनीहरूमाथिको, हिन्दू धर्ममाथि प्रहार गरेको। र यो वीरगञ्जवासीले बुझ्नु परोस्, वीरगञ्जवासीले बुझुन्। र अहिले पनि म तपाईँलाई के भन्छु भने, मलाई अहिले पनि के आदेश छ भन्दाखेरि सिडिओको, तपाईँ त्यहाँ जानुभयो भने भोलि हताहत हुनसक्छ, यसको जिम्मेवारी तपाईँ हुनुपर्छ। तपाईँ अहिले नजानुहोस्, तपाईँलाई हामी जान दिन्नौँ, माथिको आदेश छ।
कहाँ नजाने?
गोवामा मन्दिर तपाईँ नजानुहोस्, नजानुहोस् अहिले, भोलि हताहत हुनसक्छ, जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई त्यहाँ मन्दिरमा अहिले दर्शन गर्न कुनै हालतमा दिँदैनौँ भनेर हामीलाई सिडिओको आदेश छ। सिडिओको आदेश भइसकेपछि यहाँको पुलिसहरूले गर्नै पर्यो। र मलाई यत्रो दिनसम्म जुन पुलिस हिरासतमा, हिरासतै भए पनि मलाई घर जस्तो व्यवहार गर्ने पुलिसका कर्मचारीहरूलाई पनि मैले अघि पनि भने धन्यवाद दिन चाहन्छु। दाजुभाइ जस्तो व्यवहार गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, होइन? र म एउटा कुरा के भन्छु भनेदेखि दुर्गा प्रसाई पनि मधेसमै जन्मिएको मान्छे हो, झापामा है। म नेपाललाई मधेस बनाएर होइन, नेपाललाई नेपाल बनाएर वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउन चाहन्छु। यसमा वीरगञ्जवासी सुरुवात भयो, वीरगञ्जवासीले साथ दिनुपर्छ। र मैले यहाँका मुसलमान साथीहरूलाई पनि के भन्छु भने, तपाईँहरू मुसलमानहरूले एउटा कुरो के बुझ्नुहोस् भने, नेपालमा हिन्दू राज्य भयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ, नभए अन्यथा तपाईँहरू सुरक्षित हुनुहुन्न। यो कुरा यहाँका मुसलमान दाजुभाइहरूले पनि बुझ्नुहोस्। किनभने यहाँका मुसलमानहरूले हिजो हामी गिली डन्डा खेल्थ्यौँ, यहाँ डन्डी बियो खेल्थ्यौँ, तिहार मनाउँथ्यौँ, सबै कुरा गर्थ्यौँ यहाँको मुसलमान दाजुभाइहरूसँग। आज त्यो मित्रता कहाँ पुग्यो हाम्रो? त्यसले गर्दाखेरि पुनः फेरि त्यो सद्भावलाई हामीले एक ठाउँमा ल्याउनु छ। त्यो इन्दिरा दिदी मेरो क्लासमेट पनि हुन्। अब यसपालि भोट जित्नुभयो, जानुभयो, होइन? यसपालिको हावाहुरी जम्मैलाई मैले त चुनावमा भाग नल्याऊ भनेको। र म एउटा कुरा के भन्छु भने, मैले यो गरिबहरूको जुन लघुवित्त पीडित, सहकारी पीडितहरूको लागि मैले हिन्दू धर्मको लागि, खास गरेर किराँत बौद्ध हिन्दू धर्मको लागि मैले सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि मैले दुर्गाको मूर्ति धोकाएको छु। उहाँले जुन हिसाब किताबले खेलवाड गर्नुभएको छ नि, उहाँको सन्तानलाई सायद पिरल छ होला अब जस्तो लाग्छ मलाई। किनभने केपी ओलीको त्यो अन्त्य भएको छ भने उहाँको परिवारलाई पनि नि हेर्दै जानु होला तपाईँहरूले, होइन? किनभने जिस्काउने मजाक गर्ने काम भएको छ। त्यसले गर्दाखेरि मातामा शक्ति छ, माता हुनुहुन्छ, म माताको भक्त हुँ। मैले अघि पनि भनिहालेँ एयरपोर्टमा तपाईँहरूलाई। अब मैले भन्ने केही छैन। म अब आनन्दले एक महिना छुट्टी मनाउन आएको, एक महिनासम्म लडेँ, जेल बसेँ। मैले सबैलाई चुनावमा नजाऊ न साथी हो, पहिला पहिला संविधान संशोधन गरौँ, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र, त्यो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन सिंहदरबार, होइन? जनताको कानुन बनाउने संसद भवन, देशभरिका चाहिँ नि जनताको सुरक्षा बोके गरेर हिँड्ने पुलिसका हतियार लुटिए, बच्चा पनि मारिए। बच्चा मार्न उक्साउनेलाई चाहिँ आज कारवाही हुन्छ कि हुँदैन? पुलिसलाई मात्रै कारवाही हुन्छ? पुलिसलाई मात्रै कारवाही गर्ने? त्यो हाम्रो चन्द्र कुबेर खापुङले के गल्ती गरेको थियो? उसलाई मात्रै कारवाही हुने पुलिसलाई? अनि पुलिसले जागिर गर्छन्। त्यही भएर पुलिसलाई यदि कारवाही भयो, यो कार्की आयोगको जुन प्रतिवेदन छ नि, यो प्रतिवेदनले जो योजनाबद्ध हामीले भिडियोमा देखाएको छ नि, सुदन उसले निश्चल खरेलले नै भनेको छ नि, तपाईँले चाहिँ नि भित्र कोठामा बसेर चाहिँ जुन डिजाइन गरिदिनु भयो, जुन लिड गरिदिनु भयो, thank you बालेन, यो जेनजी आन्दोलन सफल बनाउनलाई भन्नुभएको छ। गणेश कार्कीहरूले त गएर आगै लगाएका छन्, तोसीमा कार्कीहरूले आगै लगाएका छन्। यी सबैलाई कानुनको दायरामा ल्याइएन भने सिंहदरबार र सर्वोच्च अदालतले न्याय पाएन भने नि, यो यी माताको अगाडि म उभिएर भनेको छु, म छोड्नेवाला छैन, धेरै भए मलाई मार्ने हो। र हामीसँग भएको 12 बुँदे सम्झौता एउटा एउटा लागू गर्नुपर्छ। र मैले हिजो पनि भने, अघि पनि भनेको छ, एसपिपी पास गर्ने चेष्टा मात्रै गरियो भनेदेखि नि, अमेरिकन सेना यहाँ ल्याउने चेष्टा मात्रै गरियो भने नि, त्योभन्दा ठुलो दुर्घटना केही पनि हुँदैन, त्योभन्दा ठुलो। यो कुरा बुझ्नु, किनभने नेपाल हाम्रो हो। नेपालमा मेरो पनि फेरि एउटा कुरो के छ भने, मेरो देशसँग एउटा लिगेसी छ। मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले राजा पृथ्वीनारायण शाहलाई, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई 1825मा 2500 रुपियाँ पैसा दिएको यो देश बनाउनलाई। म त्यसको सन्तान पनि भएको नाताले म के भन्न चाहन्छु भने, भ्रष्टलाई कारवाही गर्नुपर्छ। 23 गतेको घटना घटाउनेलाई पनि कारवाही गर्नुपर्छ, 24 गतेको घटना घटाउनेलाई पनि कारवाही गर्नुपर्छ। तर यो योजना बनाउने छन् नि जुन डिस्कट चलाउने, यो डिस्कट चलाउनेमा त यो गौरीबहादुर कार्की आफै पनि छन् नि। अघिल्लो दिनसम्म के भनेको छ 23 र 24मा यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई ठोक्नुपर्छ भनेर त यो आयोगका गौरीबहादुर कार्कीले नै भनेका छन्, कमेन्ट गरेका छन् सोसियल मिडियामा।
कमेन्ट गरेका छन्,
भनेपछि यिनलाई कारवाही हुँदैन। त्यसले गर्दाखेरि हुनुपर्छ, केपी ओलीलाई कारवाही हुनुपर्छ, रमेश लेखकलाई कारवाही हुनुपर्छ, होइन? नभए जेनजीले न्याय पाउँदैनन्। तर त्यो सँगै यो योजना बनाउने योजनाकारलाई पनि हुनुपर्छ। नभए 17,000 मान्छे मरेर गयो त आज के भयो? केही भयो? कुन कुन के भयो त? हो कि होइन? जनयुद्धमा 17,000 मान्छे मरेर गए, खोइ के भयो त? कुन चाहिँले न्याय पाए? आज जेनजी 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 भनेको छ, 2500 मान्छे त घाइते छन्, घाइते। तिनको कुरा कसले उठायो? पुलिसको विषयमा कसले कुरा उठायो? पुलिसका परिवार छैनन्, पुलिसले कुटै खाएनन्।
दाइ ठ्याक्कै हस्पिटलको प्राङ्गणमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि
अहिलेको अब हुने प्रधानमन्त्रीले स्वास्थ्य र शिक्षा फ्री भन्नुभएको छ, तपाईँले बिमाको पैसा पाउनुभयो?
हामीले बिमाको पैसा, यो बिमा गरे, अहिले बिमा यहाँ बिमाको मान्छे छन्, हामीले 50 करोडभन्दा बढी पाउन बाँकी छ।
पाउनु भएको छैन
अनि उहाँहरू स्वास्थ्य फ्री, शिक्षा फ्री, अनि यहाँ बिमा गर्ने मान्छे 3500 तिरेर आएर हाम्रो यो गर त्यो गर भनेर हामीलाई नै अप्काउँछन्। हेर्नु न, यहाँ हामीलाई नै माफिया भन्छन्। 50 करोड रुपियाँ पैसा पाउन बाँकी छ, अनि पाउनै बाँकी छ नि।
अझै?
एक वर्ष कति 9 महिनादेखि पैसा पाएको छैन, 9 महिनादेखि। भनेपछि हामीले कसरी दबाई दियौँ होला, हामीले कसरी डाक्टरलाई तलब खुवाउँदैछौँ, होइन? हामीले यो कुरा त आवाज उठाउनु पऱ्यो नि त जनताहरूले। भोलि यो अनि उनीहरू स्वास्थ्य र शिक्षा फ्री भनेर भन्दैछन् नि। म एउटा कुरो के भन्छु भने उहाँहरूलाई म यो हस्पिटल दिन्छु, चलाउ न, फ्रीमा दिन्छु, चलाउ, चलाउ, देखाएर म दिन्छु। मैले यहाँ सबैको अगाडि बोलेको, यत्रो झापालीको अगाडि बोलेको, आऊ म दिन्छु। सुनिल शर्माले पनि दिन्छ नोबेल मेडिकल कलेज, म भन्छु दिन्छन् उनले, लैजाऊ चलाऊ, विद्यार्थी पढाऊ, हामीले बनाइहाल्यौँ, हाम्रो नाम आइहाल्यो, हो कि होइन? जसले बनाए पनि हो कि होइन? उपचार गर्ने हो, त्यो गर्ने हो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि मुखले फ्री गर्छु, त्यो गर्छु, स्वास्थ्य र शिक्षा किन्न सक्ने चाहिँ बनाउन मान्छेलाई, गरिबलाई धनी बनाऊ, त्यो हो नि त। स्वास्थ्य र शिक्षा फ्री, स्वास्थ्य र शिक्षा फ्री भनेर जहिले बाँड्ने अनि त्यहाँबाट चाहिँ नि दिने। हामी के मागी खानेको सन्तान हो? स्वास्थ्य र शिक्षा फ्री होइन, किन्न सक्ने त्यो हैसियतको नेपाली बनाऊ भन्ने मान्छे म हो। त्यसले गर्दाखेरि यदि उहाँ प्रधानमन्त्री भएपछि उहाँलाई चाहियो भने मसँग आउनु, लानु हस्पिटल, म फ्रीमा दिन्छु, मलाई त्यो टाउको दुखाइ छैन, लानु, फ्री गराउनु, फ्री गराउनु। दिनको यहाँ लगभग लगभग 80 लाख जति खर्च छ, दिनको खर्च छ नि, उनीहरूले बिहोर्नु, चलाउनु,
जनतालाई फ्री बनाउने, सरकारले तिर्ने।
जनतालाई फ्री बनाउनु नि, भइगयो त। फ्री गर्नेले गर्नु। म त के भन्छु, स्वास्थ्य र शिक्षा मात्रै होइन, घर पनि एक एकवटा फ्री दिउँ, एक एकवटा गाडी दिउँ, हो कि होइन? दिउँ। तर त्यति भने जस्तो सजिलो छैन। राज्यसँग एक रुपियाँ पैसा छैन भाइ, हामीले बिमाको पैसा 50 करोड मैले पाएको छैन भनेपछि अरू सुनिल शर्माहरूको त्यति नै छ, विराटको त्यति छ, 17 अर्ब छ नेपालभरिको बिमाको यो दबाई गरेको पैसा पाएका छैनन्। हामीले त खपेर पो बस्तेको छ त।
जेन्जी आन्दोलनको बेला पनि तपाईँले घाइतेहरूलाई सहयोग गरिदिनु भयो होइन?
जेनजी आन्दोलनको बेलामा मैले 4 करोडभन्दा बढीको चाहिँ उपचार फ्री गरिदिएँ घाइतेहरूलाई।
घाइतेहरूलाई।
खोइ हाम्रो नाम आयो, यहाँ नाम लिन्छन् मान्छे। सुनिल शर्मालाई त्यत्रो धोका दिए मान्छेले, बिचरा 100वटा एम्बुलेन्स बाँडे ती मान्छेले, सबैलाई फ्री गर्यो। आज तिनै जनताले तिनलाई घोप्टो पारेर लात्तले हाने। अनि यो गुण गर्ने दिन होइन त, त्यो एउटा बाघ र उसको कथा छ क्या, मान्छेको कथा। बाघ खोरमा रहेछ अरे, ए खोरमा थुनिएछ अरे, निकालिदिउँ न भनेर भन्छ अरे बाघले मान्छेलाई। अनि होइन म त निकाल्दिनँ, त निक्लेपछि खाइहाल्छस् भनेर भन्दाखेरि होइन खान्न खान्न भन्यो अरे। भरे गएर निकालिदिएपछि फेरि झ्याप्प समायो अरे क्या बाघले। अनि त्यहाँबाट तैँले अघि त्यो भने होइन, त्यसरी चाहिँ खान्न भने होइन भन्दाखेरि बाघले के भन्यो भने गुनले गुन्ला खान्छ, तँलाई म खान्छु भन्यो अरे क्या। भनेपछि यस्ता नेपाली भएको ठाउँमा।